सुरक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्ते, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा। प्रविधिबाट साथ यति बेला मनु ऋषि हुनुहुन्छ। आवाज म छु विश्वनाथ केसी। एक साताको बिछोडपछि आज फेरि हामी तपाईँको सामु उपस्थित भइसकेका छौँ 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कमबाट। त्यसै गरी हामीलाई हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुनेछ भने रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा लाइभ जोडिएका छौँ हामी। हामीलाई लाइभ सुन्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, केही साथीहरूको नाम लेख्नुहोला र हामीलाई कहाँदेखि सुन्दै हुनुहुन्छ ठाउँको नाम पनि लेख्नुहोला। सँगसँगै तपाईँलाई मुक्तक र भावना लेख्न आउँछ भने कमेन्ट गर्नुहोला। हामी सम्पूर्ण साथीहरूको कमेन्ट कार्यक्रममा पालै पालो वाचन गर्नेछौँ। त्यसै गरी लोकपारेकी श्रोता साथीहरूको लागि तपाईँ लोकगीत गाउन सक्नुहुन्छ भने 082511847 सँगसँगै 97618 52564 नम्बर पनि तपाईँको लागि खुला गरिरहेका छौँ। तपाईँलाई लोकगीत गाउन आउँछ भने यही नम्बर प्रयोग गरेर हामीसँग जोडिन सक्नुहुनेछ। त्यसै गरी यति बेला हामीले विजेता साथीलाई पुरस्कारको व्यवस्था गराइदिने साथीहरूलाई सम्झिन चाहन्छौँ। प्रकाश केसी हुनुहुन्छ, जसले चाहिँ हामीलाई पुरस्कारको व्यवस्था मिलाइदिनु भएको छ। कहिले 50 त कहिले 100को रिचार्ज कार्डको व्यवस्था गर्नुहुन्छ उहाँले। उहाँले चाहिँ कार्यक्रम सेयर गर्ने साथीहरूलाई मध्येबाट जसले कार्यक्रम धेरै सेयर गर्नुहुन्छ उहाँलाई चाहिँ पुरस्कारको व्यवस्था मिलाइदिनु भएको छ। प्रकाश केसीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रेशम कुमार एकल यात्रीजीले पनि हामीलाई रु 50 बराबरको रिचार्ज कार्डको सहयोग गर्नुभएको छ। उहाँले चाहिँ फोन कलमा आउने साथीहरू मध्येबाट विजेता एकजना साथीलाई चाहिँ उहाँले रु 50को रिचार्ज कार्डको व्यवस्था गरिदिनु भएको छ। प्रकाश केसी र रेशम कुमार एकल यात्री दुवैजना साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको सुरुवातमा एउटा मिठो भाका तपाईँको लागि राख्छौँ हामी। तपाईँ भने 082511847, 97618 52564 नम्बर, त्यसै गरी रेडियो प्रकृति एफएमबाट फेसबुक पेजमा हामीलाई सुन्दै हुनुहुन्छ भने कमेन्ट गर्दै गर्नुहोला। तपाईँ कमेन्ट र टेलिफोन लिएर हामी एकैछिनपछि आउनेछौँ। कार्यक्रमको सुरुवातमा एउटा मिठो भाका स्वीकार्नुहोस् है त।
समती जनाइदेऊ पुराना दिन याद ताजा बनाइदेऊ। जनाइदेऊ पुराना दिन याद ताजा बनाइदेऊ। जनाइदेऊ पुराना दिन याद ताजा बनाइदेऊ। जनाइदेऊ पुराना दिन।
सम्झना होला कि पात बजाउँदै मायाले बोला कि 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 होला कि पात बजाउँदै मायाले बोला कि।
कार्यक्रमको सुरुवातमा तपाईँको माझमा मिठो भाका राखेका थियौँ। यति बेला हामी तपाईँसँगै छौँ, तपाईँ हामीसँगै हुनुहुन्छ भन्ने आशा र विश्वास लिएका छौँ। 9761852564 नम्बरमा यति बेला कोही साथी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ हामी। हेलो।
हेलो।
नमस्कार हजुर, को बोल्नुभयो?
नमस्कार, म तुलसीपुर 4 देखि हो, सृजना खड्का।
सृजनाजी, के गर्नुहुन्छ आजभोलि?
आजभोलि केही छैन, घरायसी काममा बिजी हो।
फुर्सदको समयमै हुनुहुन्छ है। रेडियो सुन्दै हुनुहुन्थ्यो?
हजुर, प्रोग्राम सुनेर बसिरहेको।
कार्यक्रममा आउनुभएको छ सृजनाजी, कार्यक्रममा लोक भाका सुनाउनु पर्ने हुन्छ।
हजुर।
हजुर, सुरु गर्नुहोस् है।
हुन्छ, म सुरु गर्छु।
हजुर।
हे मलाई सोझी देखेर बस्छौ बाटो छेकेर, तिरबिर तिरबिर तर मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र। यति नै।
मिठो भाका सुनाउनु भएको छ सृजनाजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम अन्त्यसम्म सुन्नुहोला है।
हजुर।
अहिले पनि छुट्टिन्छौ, कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर, म सृजना खड्का भनेर चिन्ने सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु। हस्, नमस्ते।
सृजना खड्का तुलसीपुर 4 देखि आउनुभएको थियो, मिठो भाका सुनाएर गइसक्नु भएको छ। थोरै कुराहरू के जोडौँ यसको बारेमा। तपाईँ हामीसँग जोडिनु भयो भने 9761852564 नम्बरमा जोडिनु भयो र लोकगीत लोकभाका सुनाउनु भयो। उहाँले चाहिँ उहाँहरू मध्येबाट एकजनाले रिचार्ज कार्डको व्यवस्था त पक्कै पनि पाउनुहुनेछ नै, तर पनि महिनाभरिमा पनि उत्कृष्ट विजेता पर्न सक्नुभयो र तपाईँलाई गीत गाउने रहर रुचि छ भने तपाईँ रेडियो प्रकृति एफएमको प्रत्यक्ष स्टुडियोमा आउने अवसर पनि तपाईँले पाउनुहुनेछ। यो धेरै साथीहरूलाई चाहनाहरू हुन्छ आफ्नो लोकभाकाहरू सुनाउने, त्यो अवसर तपाईँलाई हामीले प्रदान गर्नेछौँ। यसको लागि पनि तपाईँलाई जानकारी गरायौँ हामीले।
यति बेला धेरै साथीहरूले हामीलाई कमेन्ट गर्नुभएको छ कार्यक्रममा। म यति बेला साथीहरूको कमेन्टतर्फ लाग्छु। तपाईँ पनि हामीलाई रेडियो प्रकृति एफएमको फेसबुक पेजमा सुन्दै हुनुहुन्छ भने कमेन्ट गर्नु सक्नुहुनेछ। आफ्नो ठाउँको नाम कि साथीको नाम र तपाईँलाई मुक्तक र भावना लेख्न आउँछ भने नै हामीलाई पठाउनुहोला। हामी कर्मैसम्म तपाईँका कमेन्टहरू वाचन गर्नेछौँ। यति बेला हामीलाई कार्यक्रमको पहिलो कमेन्ट हामीलाई पठाउनु भएको छ कर्णप्रिय केसीले लेख्नुहुन्छ, ल है म पनि आएँ कार्यक्रमको साथमा भारतको हिमाचलबाट कर्णप्रिय केसी सङ्गीत, के छ हजुरको खबर, निक आरामै हुनुहुन्छ भनेर लेख्नुभएको छ। ठिक छ हाम्रो पनि। घर मेरो दाङ तुलसीपुर, रमाइलो कार्यक्रम मार्फत हजुर लगायत मेरो घर परिवारमा मिठो सम्झना छ है भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कर्णप्रिय केसी सङ्गीतजीलाई। त्यसै गरी यति बेला अर्को कमेन्ट रहेको छ, अतीत अन्जान राईले हामीलाई सम्झनुभएको छ। हेलो दर्शन नमस्ते, म पनि सुन्दैछु, घर उदयपुर बसाइ काठमाडौँबाट अतीत अन्जान राई भनेर लेख्नुहुन्छ। र साथीहरूलाई सम्झिनु पर्दा उहाँले धेरै साथीहरूलाई सम्झिन चाहनुभएको छ। उषा किरण मुस्कान बान्तवा काली कमला बनेम लिम्बू, मिडिया प्रेमी निर्मला बनेम, दिपा मगर लगायत धेरै सम्झिन चाहनुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु अतीत अन्जान राईलाई कमेन्टको लागि। त्यसै गरी डम्बर योगीले हामीलाई सम्झिनु भएको छ, म पनि सुन्दैछु हजुर सल्यानबाट, सबैमा सम्झना मिस you all भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु डम्बर योगीजीलाई, पहिलोपटक हजुर कमेन्ट पढे जस्तो लागिरहेको छ। आगामी बसाइमा पनि हामीलाई सम्झिनु होला। त्यसै गरी मिनु लम्तरी मगरले हामीलाई सम्झिनुहुन्छ, लोक साङ्गीतिक अभिवादन नमस्कार विश्वनाथ सर, सन्चै आरामै हुनुहुन्छ भनेर लेख्नुभएको छ। एकदम ठिक छ हामीलाई। लोकप्रिय कार्यक्रम लोकमाला मजाले सुनिरहेको छु, पाल्पा पालुङ घर भई हाल भने साउदी अरेबियाबाट भनेर लेख्नुभएको छ। आज मलाई मिल्छ भने भीमा कुमारी दुरा र राजु परियारको आवाजमा रहेको वनको काफल वनकै चरीलाई भन्ने पुरानो लोकभाका रोज्नु भएको रहेछ। बोलको लोकभाका बजाइदिनु होला है भनेर लेख्नुहुन्छ। अब बज्ने गीत मार्फत सम्झनु पर्दा सर्वप्रथम हजुरलाई, प्राविधिक मित्रलाई र रेडियो परिवारलाई, साथै यति बेला कार्यक्रम सुनिरहनु भएका रेडियो पारखी श्रोता मनहरूलाई सम्पूर्णमा धेरै सम्झना अनि मिठो माया छ भन्दै आजलाई बिदा हुन्छु। नमस्ते, जय गीत जय सङ्गीत भनेर लेख्नुभएको छ। मिनु लम्तरी मगरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी एउटा कमेन्ट यति बेला पढ्छु अनि तपाईँको माझमा एउटा मिठो भाका हामी राख्ने नै छौँ। प्रकाश केसीले हामीलाई सम्झिनु भएको छ, सन्चै हुनुहुन्छ अनि खाजा खानुभयो लेख्नुभएको छ। एकदम हामीले खाजा खाइसकेका छौँ, ठिकै पनि छौँ। एकदम राम्रो चलाउनु भएको छ कार्यक्रम, कति बेला आउँछ भनेर मैले ड्युटीमा सुनिरहेको छु है दाइ भनेर लेख्नुभएको छ। उहाँले पनि गीत रोज्नु भएको छ, बिमा कुमारी दुरा र विष्णु खत्रीको आवाज रहेको छ, के गर्यो दया धर्मले भन्ने गीत बजाइदिनु होला है भनेर लेख्नुभएको छ। पक्कै पनि कार्यक्रममा हामी तपाईँहरूका गीतहरू पाले पाले राख्ने नै छौँ। यति बेला एउटा मिठो भाका तपाईँको लागि स्वीकार्नुहोस् है त।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। मिनु लम्तरी मगरजीले रोज्नुभएको थियो। पुरानो निकै चर्चा, त्यति बेला निकै चर्चामा रहेको गीत थियो। सम्पूर्ण साथीहरूलाई मन पर्यो होला भन्ने आशा र विश्वास लिएका छौँ। यति बेला कार्यक्रम लोकमालामा छौँ, सँगसँगै सहयात्रा गर्नेछौँ हामी 5 बजीसम्म। हामीलाई साथ दिनुहोला भन्न चाहन्छु र यति बेला फेरि पनि तपाईँ कमेन्टतर्फ लाग्छु र तपाईँलाई लोकगीत गाउन आउँछ भने 9761852564 नम्बरमा तपाईँ जोडिन सक्नुहुनेछ। प्रकाश केसीले फेरि पनि कमेन्ट गर्नुभएको छ, दाइ जसले सेयर गर्नुभएको छ उहाँको नाम पठाइदिनु होला भन्नुभएको छ र आज पनि उहाँले रु 100 रुपियाँ बराबरको रिचार्ज कार्डको व्यवस्था गरिदिन्छु भन्नुभएको छ। योभन्दा अगाडिको हप्ता उहाँलाई नम्बर पुगेन भन्नुभएको छ। पक्कै पनि नाम त उहाँलाई हामीले पठाएका थियौँ, तर टेलिफोन हामीसँग पनि भएन, त्यस कारण नपठाएको हो। अब हामी टेलिफोन नम्बर पठाउने प्रयास गर्नेछौँ तपाईँलाई। आज पनि हामी तपाईँलाई नाम र नम्बर पठाउनेछौँ हामीसँग उपलब्ध भएसम्म। त्यसै गरी यति बेला अर्को कमेन्ट हामी उठाउँछौँ। प्रेम बस्नेतले हामीलाई सम्झिनु भएको छ। दर्शन नमस्ते दादा, म प्रेमबहादुर बस्नेत, दङ्गीशरण दाङको मान्छे, हाल चाहिँ भारतको गोवाबाट फेसबुक अनलाइन मार्फत सुन्दैछु है भनेर लेख्नुहुन्छ र यसै कार्यक्रम मार्फत मेरो घर परिवारलाई सम्झन्छु भनेर लेख्नुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रेम बस्नेतजीलाई कमेन्टको लागि र आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छु। त्यसै गरी यति बेला हामीलाई सम्झिनुहुन्छ राजु चौधरी हुनुहुन्छ। हेलो दर्शन नमस्ते, म राजु चौधरी, तुलसीपुर उपमहानगरपालिका 12 क्वाङ्गीबाट। हाल चाहिँ उहाँले हामीलाई दुबईबाट कार्यक्रम सुन्दैछु है भनेर जानकारी गराउनु भएको छ। आज पनि मेरो रोजाइमा गीत रोज्न चाहन्छु भनेर गीत रोज्नु भएको छ उहाँले। कस्तो भाग्य महिलाको भन्ने गीत रोज्नु भएको छ। हामी प्रयास गर्नेछौँ र उपलब्ध भएसम्म हामी गीत राख्ने नै छौँ, जसमा स्वर दिनुभएको छ शान्तिश्री परियार र प्रकाश शर्मा। यही गीत मार्फत घरमा बस्ने सम्पूर्ण परिवारलाई सम्झना समर्पण गर्न चाहन्छु र रेडियो प्रकृति सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई सम्झना समर्पण गर्दै बिदा हुन्छु। नमस्ते दादा भनेर लेख्नुभएको छ। राजु चौधरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नियमित कमेन्ट गर्ने साथी हुनुहुन्थ्यो, कता कता बिचमा हराउनु भएको थियो, आज फेरि जोडिनु भयो, खुसी छौँ हामी र आगामी बसाइ सम्झिनुहोला। त्यसै गरी यति बेला अर्को कमेन्ट तपाईँको माझमा राख्छौँ हामी। प्रकाश पुनले सम्झिनु भएको छ। हेलो हजुर नमस्ते, म पनि हेर्दैछु साउदीदेखि नेपाल घर दङ्गीशरण एक गोल्टागुरी भनेर लेख्नु भएको छ। प्रकाशजीलाई धेरै धन्यवाद दिन चाहन्छु। यति बेला कोही साथी टेलिफोनमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हेलो।
हेलो नमस्ते।
नमस्कार हजुर, को बोल्नुभयो?
म आरएल मगर बोल्दैछु, दङ्गी शरण 2बाट।
आरएलजी, के छ नयाँ खबर सुनाउनुहोस्, धेरै समयपछि हामीलाई सम्झिनुभयो।
खबर ठिकठाकै छ, त्यस्तो नयाँ नौलो चाहिँ केही छैन भन्नु पर्यो। यो यथास्थिति हो।
ठिक छ, धेरै समयपछि हामीलाई सम्झिनु भएको छ आरएलजी, हामी एकदम खुसी छौँ है।
हजुर हजुर, धन्यवाद।
तपाईँको लोक भाका सुनौ।
हजुर हुन्छ, म प्रयास गर्छु।
हजुर।
मनकामनालाई फुलैको डोली, मायालुलाई के दिन खोइ कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिन खोइ कोसेली, मायालुलाई के दिन खोइ कोसेली। सत्य बोल्छु गर्दिन ठट्टानी, लिएर आएको सिन्दुरको बट्टानी। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिन खोइ कोसेली, मायालुलाई के दिन खोइ कोसेली। हजुर यति नै।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आरएलजी मिठो भाकाको लागि। हामी एकैछिनपछि छुट्टिन्छौँ। कसलाई सम्झिन चाहनुहुन्छ यति बेला?
सर्वप्रथम त हजुरलाई, टेक्निसियन बनाउनु भएको टेक्निसियन मित्रलाई, रेडियो प्रकृति एफएमको होल युनिटलाई, मलाई आरएल मगर भनेर चिन्ने नचिन्ने सम्पूर्ण सबै साथीहरूलाई सम्झँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।
आरएल मगर हुनुहुन्थ्यो, मिठो भाका सुनाएर गइसक्नु भएको छ। यति बेला तपाईँको माझमा एउटा मिठो भाका राख्छौँ, त्यसपछि फेरि पनि हामी आउनेछौँ है त।
धर्म गरे कसैले देखेन, कसैले देखेन, तिम्रा गुण सानो कर्मैमा लेखेन, के गर्यो दया धर्मले। तिमी पूर्व सानो मै भए पश्चिम, छुटायो पापी कर्मले। कसैले देखेन, कसैले देखेन, तिम्रै हुन सानो कर्मैमा लेखेन, के गर्यौ दया धर्मले। तिमी पूर्व सानो मै भए पश्चिम, छुटायो पापी कर्मले, छुटायो पापी कर्मले।
देउ देउताको भएन भर पनि, भएन भर पनि, खेरै गयो ए सानो मागेको वर पनि, के गर्यो दया धर्मले। तिमी पूर्व ए सानो मै भए पश्चिम, छुटायो पापी कर्मले। भएन भर पनि, भएन भर पनि, खेरै गयो ए सानो मागेको वर पनि, के गर्यो दया धर्मले। तिमी पूर्व ए सानो मै भए पश्चिम, छुटायो पापी कर्मले, छुटायो पापी कर्मले।
हिँड्यौ तिमी आफ्नै सुर गरेर, आफ्नै सुर गरेर, मेरी भन्न ए सानो आयो मन मरेर, के गर्यौ दया धर्मले। तिमी पूर्व ए सानो मै भए पश्चिम, छुटायो पापी कर्मले। आफ्नै सुर गरेर, आफ्नै सुर गरेर, मेरी भन्न ए सानो आयो मन मरेर, के गर्यौ दया धर्मले। तिमी पूर्व ए सानो मै भए पश्चिम, छुटायो पापी कर्मले, छुटायो पापी कर्मले।
थिएन कोहीको सिन्दुर त पहिरेको, सिन्दुर त पहिरेको, कुरा सुन्यौ ए सानो सतुरा बैरीको, के गर्यो दया धर्मले। तिमी पूर्व ए सानो मै भए पश्चिम, छुटायो पापी कर्मले। सिन्दुर त पहिरेको, सिन्दुर त पहिरेको, कुरा सुन्यौ ए सानो सतुरा बैरीको, के गर्यो दया धर्मले। तिमी पूर्व ए सानो मै भए पश्चिम, छुटायो पापी कर्मले, छुटायो पापी कर्मले।
प्रकाश केसीले रोजाइमा पार्नुभएको गीत तपाईँको माझमा यति बेला हामीले राखेका थियौँ। यति बेला धेरै साथीहरूले हामीलाई कमेन्ट गर्नुभएको छ कार्यक्रममा। रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा हामी लाइभ जोडिएका छौँ। धेरै साथीहरू हामीसँग जोडिनु भएको छ र धेरै साथीहरू कमेन्ट पनि गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्ट गर्ने साथीहरूलाई। र यति बेला फेरि पनि म कमेन्टतर्फै लाग्छु। हामीलाई सम्झिनु भएको छ यति बेला मुना राई लिम्बूले हामीलाई सम्झिनु भएको छ। दर्शन नमस्कार सर, हजुर म धनकुटाबाट सुन्दैछु, सबैमा मिठो सम्झना माया छ ल भनेर लेख्नु भएको छ। मुना राई लिम्बूजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई सम्झिनु भएको छ यति बेला मित्र आलेले, हेलो हाई नमस्ते दर्शन झोर्ले दाई, सुन्दैछु हाल मलेसियादेखि, अनि अल फ्रेन्डलाई धेरै धेरै सम्झना माया, ओके बाबाई भनेर लेख्नु भएको छ। मित्र आलेजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। र त्यसै गरी हामीलाई सम्झिनु भएको छ मिलन सैगालीले सम्झिनु भएको छ। नमस्कार सर, साउदीबाट सुन्दैछु, घर दाङ देउखुरी कटनिया गाउँ हो। सर आज मलाई लोकभाका गीत म त एक्लै रुनी होला नि भन्ने गीत रोज्नु भएको छ। यसै गीत मार्फत उहाँले सम्झिन चाहनुभएको छ दाङ देवघरी कटनिया गाउँमा बस्ने प्यारे बुद्धि छोरी विमला, छोरा विशाल, विपना वर्षा, भारत जयपुरमा बस्ने साथी उर्मिला बाठा, दाङ बनकटामा बस्ने मेरा मामा माइजू साथीलाई मिलन सैगाली भनी चिन्ने नचिन्ने सबैलाई सम्झिँदै बिदा हुन्छु। अर्को हप्ता भेटौँला, धन्यवाद, नमस्कारमा लेख्नु भएको छ। पक्कै पनि मिलनजी, अर्को हप्ता हामी भेट्ने नै छौँ, कमेन्टमा हामीलाई सम्झिनु होला भन्न चाहन्छौँ। त्यसै गरी यति बेला सुदीप प्रकाश चौधरीले सम्झिनुहुन्छ, हेलो सर नमस्ते, अहिले साउदीबाट सुन्दैछु भनेर लेख्नुहुन्छ। घर मेरो तुलसीपुर 11 जसपुरमा पर्छ र आज रोजाइमा पारेको गीत रोजेको छु भनेर लेख्नुहुन्छ। विष्णु माझी र बलराम विश्वकर्माको सुमधुर स्वरमा रहेको गीत उहाँले रोज्नु भएको छ। आज मुटु दुखेको भन्ने गीत रोज्नु भएको छ। यसै गीत मार्फत धेरै सम्झिन चाहनुभएको छ। मिठो माया र सम्झना घर परिवारमा अनि मिठो माया सम्झना भन्दै छुट्टिन्छु नमस्ते भनेर लेख्नु भएको छ। सुदीप प्रकाशजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कमेन्टको लागि र आगामी वर्षमा हामीलाई सम्झिनु होला भन्न चाहन्छौँ। त्यसै गरी यति बेला सम्झिनुहुन्छ मेषराज डाँगीले हामीलाई सम्झिनु भएको छ। नमस्ते हजुर, तुलसीपुरदेखि सुन्दैछु हेर्दैछु, सबैलाई धन्यवाद भनेर लेख्नु भएको छ। मेषराज डाँगीजीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो कमेन्टको लागि र आगामी वर्षमा पनि सम्झिनु होला भन्न चाहन्छौँ। त्यसै गरी अर्को कमेन्ट यति बेला राज घले मगरले हामीलाई सम्झिनुहुन्छ। हेलो लोक साङ्गीतिक अभिवादन, झोरले उदयपुर घर भई हाल भारतबाट सुन्दैछु भनेर लेख्नुहुन्छ। आज मलाई सल्यान कालीमाटीको भन्ने भाका आशिष अविरल र अस्मिता अधिकारीको गीत बजाइदिनु होला ल भन्नुभएको छ। त्यसै गरी उहाँले चाहिँ चञ्चले टिकाराम, कविता मगर, प्यारी बुनु, अमिना, एलिसा लिम्बू लगायत धेरै सम्झिन चाहनुभएको छ। पक्कै पनि एकैछिनपछि हामी तपाईँहरूको रोजाइमा रहेको गीत राख्ने नै छौँ। पण्डित करुणाकर कलौनीले हामीलाई सम्झिनुहुन्छ, गुड इभिनिङ नमस्कार सर भनेर लेख्नु भएको छ। हामीलाई कहाँदेखि सुन्दै हुनुहुन्छ ठाउँको नाम पनि लेखिदिनु होला। त्यसै गरी यति बेला एउटा कमेन्ट तपाईँको माझमा लिन्छौँ। नमस्कार सर, कार्यक्रम लोकमाला साह्रै राम्रो छ, तर कार्यक्रमको लागि 1 घन्टा थोरै भयो, मिल्छ भने आधा घन्टा समय बढाइदिनु होला भनेर लेख्नुहुन्छ मिलन सैगालीले। त्यसै गरी यति बेला अर्को कमेन्ट पनि तपाईँको माझमा राखिहाल्छु। मात्र तिम्रो कान्छो आइडीबाट हामीलाई सम्झिनु भएको छ। नमस्ते, म पनि सुन्दैछु है, इन्डियादेखि सुनिता मगर, घर बङ्गलाचुली गाउँपालिका 8 रानीबासमा लेख्नु भएको छ। र सम्झिनु पर्दा हजुरहरूलाई अनि बङ्गलाचुली गाउँपालिका 8 रानीबासमा रहनुहुने मेरो बुबा मम्मी अनि प्यारो छोरो सचिन बुढा मगर अनि मेरो प्यारो भाइलाई पनि धेरै माया अनि मिठो सम्झना छ भनेर लेख्नु भएको छ। मात्र तिम्रो कान्छु आइडीबाट सुनिता मगरजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला तपाईँको माझ एउटा मिठो भाका राख्छौँ, स्वीकार्नुहोस् है त।
घरबार बिग्र्यो पहिलाको, कस्तो भाग्य महिलाको। घरबार बिग्र्यो पहिलाको, कस्तो भाग्य महिलाको। डुब्नै लाग्यो डाँडा बाँच्न पनि मनै छैन। मरौँ भने सत्तुर हाँस्ला, मनैभरि पिर छ हजुर रुँदै कहाँ जाउँ। मनैभरि पिर छ हजुर रुँदै कहाँ जाउँ।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। कार्यक्रमको अन्तिम लहरमा प्रवेश गरिसकेका छौँ। अब भने तपाईँले कमेन्ट नगरिदिनु होला, किनकि धेरै कमेन्टहरू अझ पनि बाँकी छन्। योभन्दा बढी कमेन्ट कार्यक्रममा हामी वाचन गर्न नसक्ने अवस्था हुनसक्छ। अब भने कमेन्ट नगरिदिनु हुन लागि साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु। म तपाईँको कमेन्टतर्फै आवाज दिनेछु। यति बेला राज घले मगरले हामीलाई सम्झिनुहुन्छ। हेलो लोक साङ्गीतिक अभिवादन झोरले उदयपुर घर भई हाल भारतबाट सुन्दैछु भनेर लेख्नुभएको छ। मैले धेरै लामो पढ्न सकिनँ कमेन्ट है, धेरै साथीहरूको कमेन्ट छ, यति मात्रै पढेँ हजुरको, नरिसियादिनु होला। त्यसै गरी खेमराज खड्का राजले हामीलाई सम्झिनुहुन्छ। लोक सङ्गीतको जगेर्ना गर्ने कार्यक्रम असाध्यै खुसी लाग्यो विस्मा सर भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि, कार्यक्रम सुनिदिनु भयो, कमेन्ट गरिदिनु भयो र आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छौँ। त्यसरी कविता घतानी हुनुहुन्छ। नमस्ते हजुर, सुन्दैछु ओखलढुङ्गा घर भई हाल केटिएमबाट भनेर लेख्नुभएको छ। धेरै साथीलाई सम्झिनु भएको छ। कविताजी, तपाईँको सम्पूर्ण कमेन्ट मैले वाचन गर्न सकिनँ, सो सरी भन्न चाहन्छौँ है, आगामी बसाइमा सम्झिनु होला। त्यसरी बान्तवा जेनो लेख्नुहुन्छ, मिस you all भनेर लेख्नुभएको छ। बान्तवा जेनोजी हामीलाई कहाँदेखि सम्झिँदै हुनुहुन्छ, ठाउँको नाम लेख्नु होला। हुन त हामीलाई नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ, आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छु। त्यसै गरी ढकाल धर्मराजले धेरै लामो कमेन्ट लेख्नुभएको छ। म त्यति धेरै लामो त वाचन गर्न सक्दिनँ होला, समय अभाव छ। नमस्ते कार्यक्रम प्रस्तोताज्यू, म ढकाल धर्मराज बिर्तामोड झापा घर भई हाल दुबईबाट कार्यक्रम सुन्दैछु भनेर लेख्नुहुन्छ। आज यस कार्यक्रम मार्फत सम्झनु पर्दा सन्देश राख्नुपर्दा मेरा आफन्तजन घर परिवार र साथीहरूमा आशिष नयन, निमा शेर्पा, सम्धिनी सरस्वता पोखरेल, ऋतु सुब्बा, हिरा राई लगायत धेरैलाई सम्झिन चाहनुभएको छ। ढकाल धर्मराजजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। त्यसै गरी यति बेला हामीलाई कमल ओलीले सम्झिनु भएको छ। नमस्ते सम्पूर्णलाई, मेरो घर तुलसीपुर 4 मजुवा दाङ, हाल बिरानो मुलुकबाट सम्झिनु पर्दा मेरो जीवन साथी, छोराछोरी, घर परिवार लगायत सम्पूर्ण आफन्तजन साथै मलाई कमल भनी चिन्ने नचिन्ने सम्पूर्णलाई अब बज्ने गीत सुन्न र सुनाउन चाहन्छु उहाँ लेख्नुभएको छ। कमलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि, आगामी बसाइ सम्झिनु होला। त्यसै गरी बबिता मगरले सम्झिनुहुन्छ, सुन्दैछु तुलसीपुरबाट, सबैमा मिठो माया भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि बबिताजीलाई पनि। त्यसै गरी मिलन सैगाले लेख्नुभएको छ, नमस्ते सर, कार्यक्रममा आउँदा कार्यक्रमलाई सेयर गरेर गीत रोज्ने साथीको गीतलाई प्राथमिकता दिनुहोला, धन्यवाद सर, नमस्कार भनेर लेख्नुभएको छ। पक्कै पनि तपाईँले यो दिएको सल्लाह सुझाव हामी प्रयासमा छौँ, अलिकति गाह्रो गाह्रो हुँदो रहेछ, मिलाउने प्रयासमा छौँ, प्रतीक्षा गर्नुहोला। त्यसै गरी अर्जुन शेर्पाले हामीलाई लेख्नुहुन्छ, नमस्कार हजुर, म सल्यान कपुरकोट 5बाट सुनिरहेको छु भनेर लेख्नुभएको छ। सम्झनु पर्दा सीता शेर्पाली, खुसी शेर्पाली, विष्णु शेर्पाली लगायतलाई उहाँले सम्झिन चाहनुभएको छ। धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। त्यसै गरी हामीलाई सम्झिनु भएको छ यति बेला प्रकाश केसीले गीत रोज्नु भएको छ। हामीसँग गीत कति रहन्छन् भन्ने कुरा हो होइन, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, एउटा गीत मात्र राख्नेछौँ। वामदेव सुवेदीजीको गजल छ यति बेला, एकदमै मिठो गजल पठाउनु भएको छ। मैले दुई लाइन भयो भने पढेर सुनाउनेछु। मान्छे मरेर जान्छ तर याद कहिले मर्दैन हजुर, मान्छे मरेर जान्छ तर याद कहिल्यै मर्दैन हजुर, जो मर्छ उसको ठाउँ कसैले नि भर्दैन हजुर, जसले जे गर्छ त्यो उसैले सुकर्म र कुकर्म हो, जसले जे गर्छ त्यो उसैकै सुकर्म र कुकर्म हो, किनभने उसको कर्म अरूलाई सर्दैन हजुर, मान्छे मरेर जान्छ तर याद कहिल्यै मर्दैन हजुर, जो मर्छ उसको ठाउँ कसैले नि भर्दैन हजुर, जो मर्छ उसको ठाउँ कसैले नि भर्दैन हजुर। धन्यवाद दिन चाहन्छु वामदेव सुवेदीजीलाई, मिठो गजल पठाउनु भएको छ। तैपनि मैले पुरै वाचन गर्न सकेन, सो सरी भन्न चाहन्छु वामदेवजी, यसको लागि आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छु। म पनि सुन्दैछु, मिस you all भनेर पनि लेख्नु भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। त्यसै गरी प्रकाशजीले फेरि पनि कार्यक्रममा मोबाइल नम्बर र साथीको नाम पक्कै पनि हामी पठाउनेछौँ, विजेता साथीको नाम कार्यक्रमको अन्त्यमा वाचन गर्ने नै छौँ। त्यसरी कार्यक्रम डेली लिएर आउनु पर्यो पनि भन्नुभएको छ। कतारतिर घुम्न बोलाइरहनु भएको छ, हामी आउनेछौँ, प्रतीक्षा गर्नुहोला प्रकाशजी। टोपेन्द्र विष्टले लेख्नुहुन्छ, सर नमस्कार, मैले नै सुन्दैछु भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु टोपेन्द्रजीलाई पनि। त्यसै गरी हामीलाई सुन्नुभएको छ दीप रेग्मी, नमस्ते सर, घर तुलसीपुर 13 भित्ताबाङ, अब बज्ने गीत मेरो घर परिवारको लागि हाल जापानदेखि भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु दीप रेग्मीजीलाई र आगामी बसाइमा सम्झिनुहोला भन्न चाहन्छु। त्यसै गरी घायल अभिराम सुनारले लेख्नुहुन्छ, हेलो गुड आफ्टरनुन, नाम से वल हजुर आरजे सर, के छ हालखबर, आरामै हुनुहुन्छ? म पनि ठिकै छु भनेर लेख्नुभएको छ। हामी पनि एकदम ठिक छौँ। घायल अभिराम सुनारजी, तपाईँको धेरै कमेन्टहरू मैले वाचन गर्न सकिनँ, सो सरी भन्न चाहन्छु र कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। प्राप्त भएका कमेन्टहरू चाहिँ मैले पढिसकेको छु। यति बेला कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। आज विजेता साथीहरूको नाम दुईजना साथीसँग हाम्रो टेलिफोन सम्पर्क भयो, हामीलाई सम्झिनु भयो। सिर्जना खड्का तुलसीपुर 4 र आरएल मगर दङ्गीशरणबाट हुनुहुन्छ। दुईजना साथीहरू मध्येबाट एकजनालाई हामी रिचार्ज कार्डको व्यवस्था गर्दैछौँ। सिर्जना खड्का तुलसीपुर 4 को साथी हुनुहुन्छ। सिर्जनाजी, हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँले हामीसँग फेसबुकमा फ्रेन्ड हुनुहुन्छ भने आफ्नो नम्बर हामीलाई पठाउनु होला र हामी साथीलाई फरवर्ड गर्नेछौँ। यो पुरस्कारको व्यवस्था रेशम कुमार एकल यात्रीजीले गरिदिनु भएको छ। रु 50 बराबरको रिचार्ज कार्ड तपाईँलाई आउनेछ। र यदि तपाईँ हामीसँग फेसबुकमा जोडिनु भएको छैन भने हाम्रो टेलिफोन नम्बर 9761852564 नम्बर अथवा 082514847 मा फोन गरेर पनि आफ्नो नम्बर टिपाउनु होला र त्यो नम्बरमा तपाईँलाई रिचार्ज कार्डको व्यवस्था मिल्नेछ। त्यसै गरी हामीलाई कार्यक्रम धेरै सेयर गरेर पठाउने साथी मिनु लम्तरी मगर हुनुहुन्छ। योभन्दा अगाडि पनि उहाँले चाहिँ कार्यक्रम धेरै सेयर गर्नुभएको थियो, तर उहाँलाई रिचार्ज कार्डको व्यवस्था हुन सकेको छैन। मिनुजी, हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँले हामीलाई आफ्नो नम्बर, मोबाइल नम्बर उपलब्ध गराएर सहयोग गर्नुहोला। यो नम्बर हामीले प्रकाश केसी कहाँ पुर्याउनेछौँ र तपाईँलाई रु 100 रुपियाँ बराबरको रिचार्ज कार्डको व्यवस्था हुनेछ है त। अब भने कार्यक्रमबाट छुटेर जानुपर्ने बेला भइसकेको छ। सुनेर साथ दिने सम्पूर्ण साथीलाई 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कमबाट हाम्रो पात्रो, त्यसै गरी रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएर हामीलाई कमेन्ट गर्ने र कार्यक्रम सुनेर साथ दिने सम्पूर्ण साथीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यतिन्जेल परिधिमा रहेर साथ दिने प्राविधिक साथी मनु डिसलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम लोकमालाबाट म कार्यक्रम प्रस्तोता विश्वनाथ केसी छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्ते।
त्यसै पागल भा छैन सानो, भा छैन सानो, कसलाई आफ्नो को सम्झौँ बिरानो, म त एक्लै रुनी होला नि। यता घर बार उता छ पिरती, अब पागल हुने होला नि। भा छैन सानो, कसलाई आफ्नो को सम्झौँ बिरानो, म त एक्लै रुनी होला नि। यता घर बार उता छ पिरती, अब पागल हुने होला नि। यता घर बार उता छ पिरती, सायद पागल हुने होला नि। एक मन भन्छ ओठ खोली हाँस्न, ओठ खोली हाँस्न, एक मन भन्छ तडपेर नबास्न, म त एक्लै रुनी होला नि। यता घर बार उता छ पिरती, अब पागल हुने होला नि। ओठ खोली हाँस्न एक मन भन्छ तडपेर नबास्न, म त एक्लै रुनी होला नि। यता घर बार उता छ पिरती, अब पागल हुने होला घर बार उता छ पिरती, सायद